उतापट्टि पुरै आर्मी छ हेर्नुहोस्। अब भयो, मैले भने लस्कर आइसकेको छ, पुरै बोलाइरहेछ, क्या आफ्नो क्याब खोलेर क्याबको सिग्नल दिइरहेछ टिमलाई, यस्तो यस्तो गरिरहेछ।
ए आर्मी लस्करै आइसकेको छ टिमलाई। ओहो फस्यो भन्ने भयो।
मैले भने दाइ अब यो फसियो दाइ, यहाँ चाहिँ पछाडिबाट आइसक्यो। 4 बजेबाट पुरै ऱ्यापिडमा, एकदम ऱ्यापिडमा चाहिँ आक्रमण गरिसकेपछि हामीले फर्स्ट लेयरको त्यो रोलिङ तार चाहिँ हामीले काटेर सेकेन्ड लेयरमा पुगिसकेका थियौँ,
ओहो ए त्यो ब्यारेकको
ब्यारेकको पुगि। त्यसपछि बाहिरबाट सुरु भयो।
अर्को घेराले हान्यो अब।
अर्को बाहिर बसेको जो सिंह आकारमा बसेको घेरा छ नि, ठुलो फोर्स थियो, त्यो फोर्सले पछाडिबाट हानिदियो।
ओहो तपाईँहरू त्यो अनुमान थिएन है सर?
अब अनुमान थिएन त्यो, हाम्रो इन्टेलिजेन्सले त्यो कुनै सङ्केतै थिएन।
सङ्केतै गरेको थिएन।
उहाँहरूले दुइटैले त्यो उठेर हानिदिनु भयो कि उठेर हानिसकेपछि दुइटैलाई लाग्यो, एकैपटक दुईजना शहीद हुनुभयो उहाँ, दुवै कमान्डर हुन्।
एकैपटक दुईजना लाग्यो कमान्डरहरू, त्यो पनि
फेरि उहाँको ठ्याक्कै फोर्स नभएको भए हामी त्यहाँ चाहिँ सब सिद्धिन्थ्यौँ, थिएन।
निस्किने सम्भावना थिएन होइन सर?
हामीलाई पुरै च्यापिरहेको थियो।
ओहो
उहाँले डिफेन्स फायरिङ गरिसकेपछि जब आर्मी आफ्नो उसमा गयो, हामी चाहिँ त्यति बेला भाग्ने घेरा तोड्ने मौका पायौँ कि।
पोजिसनमा गयो,
1 घन्टा हामीले दबाएको दबाई गऱ्यौँ, फायरिङ भएको भएछ, बङ्कर हाम्रो साथीहरूले खनिरहेछन्, प्रभाग नै हाम्रै ग्रुपको सेकेन्ड थर्ड एसाल्टले त्यो गरिरहेछ।
फायरिङ भएको भएछ, बङ्कर खनिरहेछ प्रभाकरको टिमले।
त्यो लास चाहिँ ल्याउन सकिएन। काँयतारमा पुरै चाहिँ तपाईँको अल्झिएका, अब त्यो तनाउ भने फेरि त्यहाँ चाहिँ त्यहीँ फायर त्यहाँ केन्द्रित गरिरहेको छ, त्यो लास उठाउन आउँछ भनेर, त्यो हतियार उठाउन आउँछ भने फायर त्यहाँ केन्द्रित गरिरहेको छ।
अल्झिएका है आइहाल्छ फेरि। ओहो
त उज्यालो हुन हुन लागेको थियो।
यो उज्यालो नहुँदीको कुरा है सर, हुन लागेको बेला। सर यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद हजुर, नमस्कार।
यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ युगान्तजी? जनमुक्ति सेनाको एकजना कम्पनी भिसी यो पछिल्लो समयको दिनहरू चाहिँ कसरी बिताउनु भएको छ?
अब यो पछिल्लो समय योभन्दा अगाडि चाहिँ म त्यो अवकाश आइसकेपछि म विदेश गएँ, 3 वर्ष मलेसिया बसेँ।
हो ए मलेसिया बस्नुभयो?
वैशाखको 31 गते 2074 साल वैशाख 31 गते स्थानीय तहको चुनाव थियो।
हजुर।
अनि म चैतको 12 गते 73 चैत 12 गते म हुम्ला पुगेँ।
ए
त्यसपछि मैले वडा अध्यक्षको टिकट लगेँ अनि वडा अध्यक्ष पनि विजय भएँ।
ए ए
5 वर्ष मैले वडा अध्यक्षको कार्यकाल पनि चलाएँ।
कुन गाउँपालिका सर?
मेरो हुम्ला जिल्ला सिमीकोट गाउँपालिका वडा नम्बर 2 ठे भन्ने ठाउँ छ, त्यहाँको वडा अध्यक्ष भएँ।
2 है? हजुर।
त्यसपछि चाहिँ अब अहिले 79मा फेरि चुनावमा चाहिँ मेरो पनि दाबी थियो गाउँपालिकामा।
ए हजुर। ए पालिकामा।
अब पार्टीले चाहिँ हाम्रो एकजना त्यहाँको इन्चार्ज, त्यति तत्कालीन नेकपा माओवादी केन्द्रको इन्चार्ज विजय भण्डारीलाई टिकट, उहाँ केन्द्रीय सदस्य पनि हो, उहाँलाई टिकट दिइसकेपछि हामी सबैले उहाँलाई सहयोग गऱ्यौँ।
ए ओहो
अब अहिले मेरो यही हो, राजनीतिक नै छ, पोलिटिकलमै म इन्भल्भ छु, निरन्तर सामाजिक क्षेत्रमा छु।
निरन्तर रूपमा चाहिँ राजनीति र सामाजिक क्षेत्रमा चाहिँ। हजुर।
म यो कर्णाली प्रदेशको योभन्दा अगाडि चाहिँ प्रदेश कमिटी सदस्य पनि हो।
ए
त्यसैले गर्दाखेरि चाहिँ अब राजनीति गरिराखेका छु, जनता सेवा गरिराखेकै छु।
हजुर।
योभन्दा अब अहिले त्यस्तो अर्को कुनै छैन भन्नुहोस्।
बसाइ चाहिँ सुर्खेततिर बढी छ है सर?
बसाइ मेरो पछिल्लो चरणमा चाहिँ अलि सुर्खेत बेसी भयो।
हो।
अनि म भर्खरै अहिले अस्ति साउनको महिना हुम्ला गएको थिएँ।
ए हजुर।
हुम्लाबाट तपाईँको आएको म यही 13 गते, कार्तिक 13 गते झरेँ।
ए हजुर। हजुर।
झरिसकेपछि अब यहीँ छु भन्नुहोस्।
माथि हुम्ला र सुर्खेत गरिराख्नुहुन्छ होइन सर? तल माथि।
अप डाउन भइरहेको छ।
यता परिवारमा चाहिँ को को हुनुहुन्छ नि युगान्तजी?
परिवारमा मेरो छोरा छोरी, मेरो म्याडम, अनि माथि चाहिँ आमा बुवा हुनुहुन्छ, माथि हुनुहुन्छ।
हजुर। ए बुवा आमाहरू माथि नै हुनुहुन्छ?
अब आमा बुवा पनि अब तल आउने जाने भइ नै राखेको छ।
हजुर। गाडीको यात्रा थाल्नुभयो भने कति घन्टामा पुग्नुहुन्छ हजुर?
अब गाडीको यात्रामा थालियो भने सर अब चाहिँ तपाईँको ठ्याक्कै 2 दिन लाग्छ, 2 दिन लाग्छ घर पुग्नलाई, 2 दिन लाग्छ।
2 दिन लाग्छ है घर पुग्नलाई। हो।
अब जहाजमा यस्तै हो, जहाजको टिकट पाउँदैन।
हजुर। हो।
म पनि यति बेला चाहिँ जहाजमै आउने भन्ने थियो, तर हाम्रो हुम्लामा चाहिँ जहाज धेरै नचल्ने हुनाले आज यो टाइममा अनि मैले जहाजबाट सम्भव नदेखिसकेपछि म गाडीमा आएँ।
हजुर। हो। हो। हजुर।
2 दिन लगाएर आएँ।
2 दिन है सर।
हजुर,
युगान्तजी, आज हामी खास गरेर चाहिँ रुकुम खाराको ब्यारेक हमला 2061 साल चैत्रको 24 गते होइन सर, जहाँ चाहिँ दुई डिभिजनहरू केन्द्रित भएर सैन्य हमला गर्दा पनि असफल बेहोरेको त्यो लडाइँ। खास गरेर मैले जति पनि अन्तर्वार्ताहरू टप नेपाल टिभीमा सार्वजनिक गरेको छु, अधिकांश मध्य कमानबाट, आज मैले पश्चिम कमानबाट गर्नेछु। प्रभाकरको नेतृत्वमा रहेको त्यो पश्चिम कमान र त्यो मध्येको तपाईँ एकजना कमान्डर, तपाईँले भोगेका कुराहरू है सर। एकैछिनपछि तपाईँ कति वर्ष चाहिँ जनयुद्धमा रहनुभयो सर?
म तपाईँको 58को अन्तिमतिर भूमिगत भएँ।
ए हजुर।
58, 59, 60, 61 भइसक्दै 4-5 वर्ष म भूमिगत नै भएँ।
त्यसपछि अवकाशसम्म चाहिँ लगातार होइन सर सैन्य विभागमै?
अवकाशसम्म लगातार म यो सैन्य विभागमा यो दशरथपुरको मुख्यालय हाम्रो दशरथपुर छैटौँ डिभिजनको, त्यसपछि त्यसको एउटा अर्को घोराई ब्रिगेड लेकफर्सा भन्ने ठाउँमा अलिकति दशरथपुरबाट 2-3 किलोमिटर पर त्यो ब्यारेकमा 5 वर्ष बिताएँ।
हजुर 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 हजुर। ए
त्यसपछि म शैक्षिक अवकाशमा आएँ।
हजुर
अवकाशपछि मैले भनिहालेँ हजुरलाई चाहिँ मलेसिया विदेश गएँ।
हजुर हजुर।
त्यसपछि चाहिँ फेरि वडाध्यक्ष भएँ।
हो, यो शान्ति प्रक्रिया पश्चात चाहिँ फेरि जनप्रतिनिधि भएर पनि 5 वर्ष जनताहरूको नागरिकहरूको सेवामा खट्नुभयो सर। मैले तपाईँलाई सोध्नै पर्ने भयो, त्यो युद्धकालमा त्यो माओवादीको त्यो आगो बलिराखेको बेलामा यो जनताको रुचि राख्ने एकजना मान्छे, त्यो कोमल मन भएको मान्छे बन्दुक बोक्न किन तयार भयो सर हुम्लाबाट?
अब यस्तो भयो, एउटा परिस्थिति, समय र आवश्यकताले गर्दाखेरि चाहिँ मान्छेले अवश्य पनि विद्रोहमा होमिन बाध्य पार्दो रहेछ।
हजुर
म पनि त्यो मध्येको एउटा युवा हुँ।
हजुर।
भर्खर म त्यही 16-17 वर्षको युवा थिएँ।
ए हजुर।
म त्यो योसँग पार्टीको म भूमिगत हुनुभन्दा पूर्व पनि म विद्यार्थी सङ्गठनमा थिएँ, भूमिगत रूपमै थिएँ।
ए ए
त्यसैले गर्दाखेरि चाहिँ अब विद्यार्थी हाम्रो रलिङ प्रस्तावित माध्यमिक विद्यालय थियो त्यति बेला, म त्यहाँ पढ्थेँ।
हजुर हजुर।
म 10 कक्षा पढ्थेँ। म 9 कक्षा पढ्दै गर्दा 9 कक्षाबाटै मैले चाहिँ यो मेरो राजनीति यात्रा सुरु गरेको हो।
ए हजुर हजुर।
विद्यार्थीको स्कुल इकाइ समितिको सदस्य, त्यसपछि सचिव हुँदै अब त्यहाँ चाहिँ काम गरियो।
ए अ अ अ
अनि मेरो गाउँ सदरमुकाम नजिकै पर्ने हुनाले त्यहाँ अलिकति दुश्मनको धेरै चलखेल भयो र अलि दुःख दिने काम भयो, उपस्थिति बढी भयो।
हजुर। उपस्थिति अलि बढी।
त्यसपछि चाहिँ टाइम टाइममा गस्ती आउने, गस्ती आइसकेपछि हामीलाई एक दिन लिएर हामी त 51 जना सङ्गठित थियौँ त्यहाँ।
हजुर।
51 जनामा 3 जना साथीहरू त्यो दिन स्कुल आउनु भएको थिएन।
ए
हामी 48 जनालाई त्यहाँको पुलिसले एक दिन जिपर्कामा राख्यो।
ए
राखिसकेपछि हामीले अब पछिल्लो दिन 10 बजे छुट्यौँ।
हजुर।
त्यसो विभिन्न अब पछि अब विभिन्न कुराहरू चाहिँ अब अलिकति टर्चर, एउटा विद्यार्थीलाई टर्चर दिने हुनाले चाहिँ मैले के सोचेँ भने अब योभन्दा बेस्ट उपाय भनेको मैले अब भूमिगत नै हुनुपर्छ।
हो हो हजुर। ए
यसरी चाहिँ तपाईँको दुःख दिइरहने काम भयो भने हामी अब जनयुद्धमा होमिनुपर्छ भनेर म लगायत 8 जना साथी एकै रात, 8 जना साथीहरू एकै रात हामी चाहिँ भूमिगत भयौँ।
8 जना साथीहरू भूमिगत। सर, समग्रमा चाहिँ त्यति बेलाको तत्कालीन राज्यले तपाईँहरूप्रति गरेको त्यो व्यवहार नै तपाईँहरू माओवादी बन्नुपर्ने बाध्यता,
बाध्यता नै विचार त थियो, विचार हाम्रो माओवादी नै थियो, तर भूमिगत हुनुपर्ने बाध्य बनाइयो।
अझ भूमिगत हुनुपर्ने हो,
किनभने नत्र हामी अब त्यहीँ पढिराखेका थियौँ, त्यहीँबाटै पनि हामी घरै बसेर पनि हामी सहयोग गर्थ्यौँ, हामी आफ्नो पार्टीको निम्ति केही न केही गर्थ्यौँ।
पढिराख्नु भएको थियो। हो हो हो,
अब पछि चाहिँ तपाईँको भूमिगत हुनुपर्ने बाध्यता चाहिँ त्यति बेलाको राज्यले नै हामीले बाध्य बनायो, हामी सिर्जना भयो।
त्यो सिर्जना भयो बाटो।
अब त्यहाँ बस्न सक्ने स्थिति बनेन।
हजुर।
नबनिसकेपछि धरपकडहरू अब कुटपिटहरू हुन थाल्यो।
हो हो
त्यसपछि हामीले निर्णय गऱ्यौँ कि अब यहाँ बस्नु उचित छैन, अब हामी जनयुद्धमै होमिएर अब हाम्रो लक्ष्य र उद्देश्य प्राप्ति गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामी जनयुद्धमै लाग्यौँ, सहभागी भयौँ।
हो हजुर, सहभागी हुनुभयो। युगान्तजी, अब हामी एकछिन लागौँ त्यो रुकुमको खारा ब्यारेक। दुई पटकसम्म जनमुक्ति सेनाहरूले सैन्य हमला, योजनाबद्ध सैन्य हमला गर्दा पनि असफल भएको त्यो मोर्चा लडाइँ। दोस्रो आक्रमण सर 2061 चैत्र 24 गते। त्यति बेलामा तपाईँहरूको तयारी चाहिँ कहाँबाट सुरु भयो सर? त्यति बेलामा तपाईँहरूको फर्मेसन चाहिँ खासमा पश्चिम डिभिजनको चाहिँ यति बाँके बर्दिया हो?
हामी बाँके बर्दिया, हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट, सुर्खेत, जाजरकोट, दैलेख, बाँके बर्दिया हाम्रो थियो।
हो
10 जिल्ला समथिङ कति जिल्ला थियो, त्यो भेरी कर्णाली भन्ने थियो।
हजुर हजुर।
अनि हामी त्यहाँ कार्यरत थियौँ।
हो
त्यसपछि त्यो बिचमा चाहिँ रणनीतिक प्रत्याक्रमणको पहिलो चरण सुरु भयो।
हो।
पार्टीले त्यो एउटा योजना ल्याइसकेपछि जाजरकोटको स्याङ्रीमा हाम्रो ब्रिगेडको भेला भयो।
हजुर।
आदरणीय नेता अझ पनि भन्छु प्रभाकर हाम्रो डिभिजन कमान्डर हुनुहुन्थ्यो, कालीबहादुर खाम विविध डिभिजन भिसी हुनुहुन्थ्यो, हाम्रो ब्रिगेड कमान्डर जित हुनुहुन्थ्यो।
हो। ए। ए। हो।
त्यसमा एउटा सेलेक्टेड फोर्स बन्यो, जितको कमान्डमा पश्चिममा मोबाइल ग्रुप बन्ने एउटा बन्यो।
ए।
हामी सेकेन्ड घोराई ब्रिगेडबाट लगभग समथिङ 2 कम्पनी जति, आठौँबाट एक दुई कम्पनी जति र तेर्सोबाट एक दुई कम्पनी गरेर एउटा सुदूरपश्चिम र मध्यपश्चिममा मोबाइल गर्ने, जहाँ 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 दुश्मनको अखडा छ त्यही त्यही ठाउँमा चाहिँ आक्रमण गर्ने, रणनीतिक प्रत्याक्रमणको पहिलो चरणलाई पार गर्ने, सफल बनाउने भन्ने तरिकाका साथ एउटा जित कमरेडको कमान्डमा, कमान्डर जितको कमान्डमा एउटा मोबाइल ग्रुप बन्यो।
हो। ए। हो। त्यो सिलेक्टेड थियो?
सिलेक्टेड थियो, हातहतियारले पनि अलि सुसज्जित नै थियो।
हजुर। हजुर।
त्यो ग्रुपमा म थिएँ।
ए हजुर।
त्यति बेला म सेक्सन कमान्डर थिएँ।
ए हजुर।
जाजरकोटको स्याङ्रीबाट हामी छुट्यौँ।
ए।
तेस्रो डिभिजन के अरे तेस्रो ब्रिगेडसँग सहकार्य गर्न सुदूरपश्चिम गयौँ।
सुदूरपश्चिम।
सुदूरपश्चिमका धेरै लडाइँहरू लड्यौँ। हामीले धनगढी कारागार कब्जा गऱ्यौँ, यो कैलालीको पन्डोन आक्रमण गऱ्यौँ, पन्डोन भिडन्त गऱ्यौँ।
ए। ए।
त्यसपछि चाहिँ तपाईँको कैलालीको मसुरिया भन्ने ठाउँमा मङ्सिर 1 गते त्यहाँ हाम्रो लडाइँ भयो।
ओ। ओ।
त्यो हुँदै हुँदै त्यो गर्ने सिलसिलामा तेस्रो ब्रिगेडसँग हाम्रो सहकार्यको टाइम अफ भइसकेपछि हाम्रो आठौँ ब्रिगेडको आर्कमा, जो आठौँ ब्रिगेडको आर्क भनेको बर्दिया, सुर्खेत पश्चिम, दैलेख थियो।
हजुर। हजुर। ए। हजुर।
अब आठौँ ब्रिगेडसँग जोइन भएर त्यहाँ चाहिँ अब हाम्रो लक्ष्य प्राप्त गर्नु पर्यो भनेर हामी कैलालीबाट बर्दिया आएका थियौँ।
ए। आठौँसँग जोडिनु भयो।
आठौँसँग जोडियो त्यो टिम हाम्रो थियो, सो 400-500-600 को टिम थियो सर।
हजुर हजुर। ए हजुर हजुर।
त्यसपछि बर्दिया आइसकेपछि अब त्यहाँ गुलरियाको जिपर्का कब्जा गर्ने भन्ने भयो।
हजुर।
त्यहाँ जिपर्का कब्जा गर्ने भन्ने भइसकेपछि अब जस्ता बेलुका हामी जिपर्का कब्जा गर्न जाँदैछौँ, आज हाम्रो दुईवटा इन्टेलिजेन्सका दुईजना कमरेडहरू त्यहाँ चाहिँ गिरफ्तार पर्नुभयो।
ओ। ओ।
गिरफ्तार परिसकेपछि उहाँहरूले अब सब योजना हाम्रो बताउनु भएछ।
ए।
त्यहाँ बताइसकेपछि उता आर्मीलाई सब त हाम्रो आज जिपर्का कब्जा गर्न आउँदैछन् भन्ने भइसकेपछि त्यो हामीले थाहा पाइसकेपछि त्यो हाम्रो रणनीति चेन्ज भयो।
ओ। ए।
चेन्ज भइसकेपछि हामी अब कहाँ के गर्ने कहाँ के गर्ने भन्ने भयो। ठाकुरद्वारको ग्राउन्डमा चाहिँ त्यसको 500 मिटर पर एउटा प्लाटुन जतिको फोर्स त्यहाँ बस्छ अरे, ड्युटी गर्न आउँछ र त्यो कब्जा गर्ने भन्ने भयो।
ए। ओ।
त्यहाँ जब तपाईँको बर्दियाको सदरमुकाम जिपर्का असफल हाम्रो एक्सपोज भइसकेपछि हामी त्यहाँ गयौँ।
ओ। ओ।
त्यहाँ जाँदा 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 हामी राति हिँड्दै थियौँ। त्यहाँ नजिकै पुगिसकेपछि हाम्रो एकजना साथीको बुलेट पर्सबाट बम खस्यो।
ओ।
हेर्नुहोस्, बम खसिसकेपछि त्यो बम विस्फोट भयो, त्यहाँ पनि एक्सपोज भयो।
ए। ओ। एक्सपोज भयो।
त्यहाँबाट हामी अब दुई ठाउँमा एक्सपोज भइसकेपछि हामी त्यहाँबाट पनि रिटर्न भयौँ।
ओ।
रिटर्न भइसकेपछि हामी एक ठाउँमा सेल्टर लिने लगतै रातिको तपाईँको चाहिँ 1 बजीतिर त्यस्तै थियो होला टाइम चाहिँ बर्दिया जिल्लामा।
त्यो बर्दिया जिल्लामै। हजुर सर।
अब यहाँ एक्सपोज भइसकेपछि यहाँ भन्ने भयो।
ओ।
त्यहाँबाट फेरि अर्को इन्फर्म के आएछ भने तपाईँको होइन त्यो गुलरियाको यतापट्टि खोलामा बिहान पेट्रोलिङ आउँछ अरे आर्मी, एउटा प्लाटुन जतिको, त्यहाँ आक्रमण गर्ने भन्ने भयो।
ओ। ओ। ए। ए।
ए रातभरि हिँडेर हेर्नुहोस् त्यहाँ पुगियो।
ए।
बिहान त्यहाँ पुगिसकेपछि त्यो दिन फेरि त्यो गस्ती त्यहाँ आइदिएन।
ए।
नआएपछि त्यो भोक अनिदो हेर्नुहोस् तपाईँको थकान धेरै भइसकेपछि अब 10 बजेसम्म वेट गरियो।
ओ। थकान।
10 बजी नआइसकेपछि तराईको भूगोल हामी चाहिँ यता अलि माथि गाउँमा आयौँ।
ओ। ए।
गाउँ एउटा जोगी गाउँ भन्ने छ, त्यो गाउँमा आइसकेपछि त्यहाँबाट इन्फर्मेसन आयो, हेर्नुहोस् सूचना आयो। सूचना के आयो भने बर्दियाको गणेशपुरमा त्यही 60-70 जनाको फोर्स मात्रै छ रोडमा भन्ने आयो हेर्नुहोस्।
ओ। तपाईँहरू सूचना आयो त्यो।
त्यो सूचना आइसक्यो, हाम्रो इन्टेलिजेन्सले सूचना ल्याइसकेपछि अब त्यहाँ नजाने भन्ने भयो।
हो। हो।
तर त्यहाँ रहेछ कि आर्मीको रणनीति भने पुरै त्यो देखावटी, त्यो 50-60 जना देखावटी, त्यो पुरै शीतला बजार छ क्या सत्य।
50-60 जना। ए। ए हो।
त्यो शीतला बजार पुरै घेरेको रहेछ हेर्नुहोस् है, त्यो सी आकारमा घेरेको रहेछ।
आर्मीले। तपाईँहरू कतिको दूरीको टाढा सर तपाईँहरू बसेको सेल्टर चाहिँ?
हामी समथिङ थियौँ सर, त्यहाँ जान हामीलाई 2 घन्टा लाग्यो, 2 घन्टा लाग्यो हामीलाई।
2 घन्टा है।
ल
त्यसपछि तपाईँहरूको योजना बन्यो।
त्यो 2 घन्टा थियौँ। त्यो आइसकेपछि योजना बनाउनु भयो हाम्रो कमान्डरहरूले, जानुपर्छ भन्ने भयो।
अब जानुपर्छ भन्ने भयो। ए
त्यसपछि खाना खाँदै थियौँ, कसैले त खाना आधा खाएको, कसैले फुल खाएको, मैले त खाएर रेस्ट गरिरहेको थिएँ।
ए हजुर,
त्यो फेरि झोला बोकेर हतियार बोकेर कुदियो। कुदिसकेपछि त्यही सेलेक्टेड टिम हाम्रो आठौँलाई पनि खबर भएर रहेछ, आठौँको पनि कताबाट आयो।
त्यही सेलेक्टेड टिम नै आयो होइन सर तपाईँहरूको टिम? हो ओ
अनि हामी त्यहाँ चाहिँ लगभग लगभग 1-2 बजे त्यहाँबाटै कुदेको हो, कुदेकै हो कि पुरै, नत्र अहिले गइहाल्छ भन्ने आयो।
ए ए
त्यहाँ चाहिँ त्यो गस्ती उता गइजान्छ, छिटो भेटाउनु पर्यो भन्ने भइसकेपछि कुदेर त्यहाँ गइसकेपछि 4 बजीतिर, बेलुकाको 4 बजेतिर ठ्याक्कै पुग्यो।
हो, गइजान्छ हो। 4 बजीतिर
पुगिसकेपछि गणेशपुर पुगियो।
गणेशपुर पुग्नुभयो। ए तपाईँहरूले देख्नु भएको छ होइन?
रोडमा टक्क छ त्यो आर्मी बसेको पुरै, हामीले त्यहाँ देखेको, उसले पनि हामीलाई देखिसक्यो। त्यो रुख डालेको थियो हाम्रो चाहिँ, त्यो रुख डालेको थियो, त्यो अवरोध गर्नलाई, त्यो गस्ती बाहिर निकाल्नलाई।
ए अघिल्लो दिन चाहिँ रुख ढालेको थियो भन्ने छ हो? ए हजुर, हो हो हो
अनि त्यो रुख पन्साउन आएको, खालि देखावटी मात्रै उसले चाहिँ त्यो 50-60 जना बाहिर देखाएको रहेछ।
हो,
हामी गयौँ, लगभग 10 मिटरको दूरी, 10-20 मिटरको दूरीबाट हामीले फायर सुरु गऱ्यौँ।
सुरु भयो गणेशपुरमा।
सुरु भयो गणेशपुरमा, रोडमा सुरु भयो। सुरु भइसकेपछि लडाइँ भयो तपाईँको 2 मिनट त्यहाँ भएन, हेर्नुहोस् 2 मिनटसम्म पनि भएन क्या।
ए ए पहिलो टिम भाग्यो त्यो।
त्यसपछि ऊ भाग्यो। त्यो टिम भागिसकेपछि हामी लखेट्दै लखेट्दै त्यसलाई लिएर शीतला बजार छ कि गणेशपुरको सर, शीतला बजारभित्र गयौँ।
हो।
उहिले त बजारमा सिया आकारको पुरै घेरा
ए तपाईँहरू चाहिँ लखेट्दै जानुभयो
भित्र, उसले प्लान के बनाएर छ भने त्यहाँ देखावटी गर्ने, त्यहाँ नलड्ने, धेरै बढीमा 1 मिनट लडे जस्तो गर्ने, अनि बजारभित्र उनीहरूलाई छकाउँदै छकाउँदै बजारमा ल्याउने।
हो। ए हो,
अनि बजार उहिले त सिया आकारको पुरै चाहिँ घेरा हालेको रहेछ।
ए ओ हो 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 हो।
ठ्याक्क त्यहाँभित्र गइसकेपछि लगभग 1 घन्टा जति हाम्रो फाइट भएको थियो। पछि ब्याक फायर आउनु थाल्यो पछाडिबाट,
ए अर्कोपट्टिबाट आउनु लाग्यो,
पुरै चारैतिरबाट पछाडि ब्याक फायर आउनु थाल्यो।
फायरिङ सुरु भयो। अब
सुरु त्यहाँ फायरिङ त सुरु भइसकेको, त्यहाँ चौतर्फी उसलाई हामीले त्यो जो त्यसको ग्रुप थियो नि त्यसलाई पुरा टाइट गर्दा हामीले लगेको, के अब ऊ ढल्यो होला केही त्यो भएर टाइट गर्दा लगेका थियौँ।
भइसक्यो कि तर चौतर्फी घेराबन्दी भएर
त्यसपछि बाहिरबाट सुरु भयो, अर्को बाहिर बसेको जो सिया आकारमा बसेको घेरा छ नि ठुलो फोर्स थियो, त्यो फोर्सले पछाडिबाट हानिदियो।
अर्को घेराले हान्यो अब। ओहो, तपाईँहरू त्यो अनुमान थिएन है सर?
अब अनुमान थिएन त्यो, हाम्रो इन्टेलिजेन्सले त्यो कुनै सङ्केतै थिएन, खालि त्यो तपाईँको चाहिँ त्यो 50-60 जना मात्रै छ भन्ने भयो क्या त्यहाँ।
सङ्केतै गरेको थिएन
त्यहाँ रहेछ उसको चाहिँ तपाईँको नेपालगञ्जबाट आएको फोर्स रहेछ, हेर्नुहोस् अजय दल गुल्म रहेछ, त्यो पुरै रहेछ।
अजय दल गुल्मा हो।
त्यसपछि 1 घन्टा जति बजारभित्र फाइट भएको थियो, त्यो लगभग समथिङ त्यो हामीले 50-60 जना कब्जा गर्न लागिसक्यो हो। पछाडि
ए त्यो जुन चाहिँ त्यो बाटो खुलाउन आएको चाहिँ त्यो 50-60 जना थियो, त्यो लगभग नियन्त्रणमा छ।
थियो, नियन्त्रणमा आइसकेको थियो।
ओहो
पछि त बाहिरबाट तपाईँको चाहिँ फायर आउन थाल्यो।
हो,
अनि हाम्रो के भरम पऱ्यो भने तपाईँको चाहिँ यो बाहिरको फायर हाम्रै साथीले ब्याक फायर गरे हो है भन्ने टाइपको 1-2 मिनटको त्यो भयो।
ए
लडाइँ त मिनट मिनट अब सेकेन्ड घन्टाको एकदम हुन्छ नि।
हो हो हो,
भइसकेपछि पछि त मलाई एकजना हाम्रो कालीकोटको रविन्द्र दाई हुनुहुन्थ्यो त्यति बेला बटालियन कमान्डर, अहिले हाम्रो बाँके लुम्बिनी प्रदेशको साथै सायद सचिवालयमा हुनुहुन्छ होला, अक्कल बहादुर बम, उहाँ र म सँगसँगै थियौँ।
हजुर, ए हजुर, हो, अक्कलबहादुर बम।
उता हेर्नु त उता हेर्नु त युगान्त भन्नुभयो, उता हेरेँ त उतापट्टि पुरै आर्मी छ हेर्नुहोस्। अब भयो, मैले भने लस्कर आइसकेको छ, पुरै बोलाइरहेछ, क्या आफ्नो क्याब खोलेर क्याबको सिग्नल लिइरहेछ टिमलाई, यस्तो यस्तो गरिरहेछ।
ए आर्मी लस्करै आइसकेको छ टिमलाई। ओहो, फस्यो भन्ने भयो
मैले भने दाइ अब यो फसियो दाइ, यहाँ चाहिँ पछाडिबाट आइसक्यो, यहाँ पुरै घेराबन्दीमा रहेछौँ।
भन्नाले तपाईँहरू एकछिन है सर, तपाईँ गणेशपुर भन्ने एउटा त्यो सानो बस्ती छ, त त्यो बस्तीमा चाहिँ त्यो स्कटिङमा आएको टिमलाई चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्नलाई लखाद्य अलि परको एउटा चोकतिर छ, त्यो बजार जस्तो छ, त्यहाँसम्म लग्नु भएको छ।
बस्ती छ शीतला बजार लगेको
तर त्यो आर्मीको टिमले चाहिँ कुन आर्कबाट घेरा हालेको छ? उठेको आर्कबाट, नेपालगञ्जको आर्कबाट।
त्यो हामीलाई दक्षिण भाग खुला राखेको, अरू इन्डियातिरको भाग खुला राखेको, अरू टोटल भाग चाहिँ उसले घेरा कसिसकेको रहेछ क्या।
ए दक्षिण भनेको इन्डियातिरको भाग। ए त्यसपछि के भयो सर जब त्यो मैले देख्नुभयो?
त्यसपछि मैले भने अब पछाडिबाट आर्मी घेराबन्दीमा छौँ दाइ भनिसकेपछि अब एकजना हाम्रो कम्पनी कमान्डर हुनुहुन्थ्यो चेतन भन्ने, दैलेख चेतन दाई हुनुहुन्थ्यो, उहाँसँग AK-47 थियो, रविन्द्र दाईसँग चाहिँ M16 थियो, मसँग SLR थियो।
हजुर हजुर, ए हजुर,
अब हामीले हान्यौँ तिनजनाले, अब धेरै साथीहरू पनि हाम्रो ढलिसक्यो।
त्यो बिचमा
अब बिचमा हेर्नुहोस् तपाईँको अब चाहिँ कालीकोटको पुष्पा बहिनी, त्यसपछि कैलालीको रोशन र विशाल भन्ने कमरेडहरू दुईजना तिनजना ढलिसकेपछि यो अब हुँदैन भन्ने भइसकेपछि
हो,
त्यहाँ के भन्ने भयो भने अब जसरी पनि घेरा तोड्ने आफ्नो तरिकाले भन्ने भयो। हेर्नुहोस्,
त्यति बेलासम्म तपाईँहरूको टिम त छरपस्त वरपर नै छ होइन सर? त्यहीँ भिडिराख्नु भएको छ, फायरिङ भइरहेको छ नि त।
हामी भिडिराखेकै छौँ, त्यो फायरिङ भएर दोहोरो भइरहेछ। अनि पछि त्यो बाहिरबाट जब उसो आर्मीले हामीलाई घेराबन्दी गरिसकेपछि पछि निर्णय के भयो भने कमान्डरहरूले के भन्नुभयो भने अब भाग्नुपर्छ,
ए
यहाँ ग्रुप चाहिँ लगभग लगभग सिद्धिन थालिसक्यो, अब मोबाइल टोली भाग्नुपर्छ भनिसकेपछि अब हामी दक्षिणबाट यस्तो आर्कमा थियौँ, हाम्रो जिद्दाहरूको पश्चिमबाट पूर्व,
तपाईँहरूको त्यो मोबाइल टोली। ओहो, ए हो,
हामी दक्षिणबाट उत्तर, उहाँहरू पश्चिमबाट पूर्व। अनि हाम्रो कमान्डरहरूसँग माथिल्लो कमान्डरसँग कनेक्सन भएन, हामी आफ्नो तरिकाले भाग्यौँ। भागिसकेपछि ओहो हो हो लगभग लगभग लखेटै पाइयो भन्नुहोस्, फायरिङ है, ए उहिले चाहिँ ए रोक रोक भन्दैछ म हामीले।
त्यो फायरिङ है सर?
तर एउटा हाम्रो एउटा सैन्य विज्ञानमा के हुन्छ भने अफेन्स र डिफेन्स भन्ने हुन्छ।
हो हो हो
जुम्लाको नारायण प्लाटुन कमान्डर हुनुहुन्थ्यो, उहाँको ठ्याक्कै फोर्स नभएको भए हामी त्यहाँ चाहिँ सब सिद्धिन्थ्यौँ, थिएन, हामीलाई पुरै च्यापिरहेको थियो।
हो, निस्किने सम्भावना थिएन होइन सर? ओहो,
उहाँले डिफेन्स फायरिङ गरिसकेपछि जब आर्मी आफ्नो उसमा गयो हामी चाहिँ त्यति बेला भाग्ने घेरा तोड्ने मौका पायौँ कि
पोजिसनमा गयो, तपाईँभन्दा अगाडितिर पुगिसकेको टिम नि सर।
टिमले। त्यो सेकेन्ड एसाल्ट हो, हामी फर्स्ट एसाल्ट भयौँ, ऊ सेकेन्ड एसाल्ट थर्ड एसाल्ट भन्ने हुन्छ त्यहाँ।
ए हो,
सेकेन्ड एसाल्टले राम्रो चाहिँ हामीलाई डिफेन्स दियो।
डिफेन्स दियो।
हेर्नुहोस्, त्यो डिफेन्स दिइसकेपछि हाम्रो अब जति क्षति भयो भयो, बाँकी चाहिँ ग्रुप चाहिँ हाम्रो त्यो घेरा तोड्न सफल भयौँ।
त्यति ठुलो सङ्ख्यामा क्षति भएको चाहिँ त्यही बजारको वरिपरि नै हो सर?
त्यही बजारको वरिपरि सर, त्यही बजार वरिपरि हो। हाम्रो 21 जनाको तपाईँको ऊ हो एसाल्ट ग्रुप हो, फर्स्ट एसाल्ट 21 जनामा लगभग लगभग हामी 8-9 जना मात्रै फिर्ता भयौँ।
सारा सकियो नि सर,
सारा चाहिँ सर पुरै घेराबन्दीमा, त्यो हामीलाई थाहा पनि भएन। त्यो यदि त्यो घेराबन्दी छ भने भए त्यही अनुसारको कमान्डरहरूले चाहिँ योजना बन्थ्यो अथवा लड्ने अथवा रिटर्न हुने भन्ने हुन्थ्यो होला।
योजना बन्थ्यो। हो हो,
तर त्यो नभइसकेपछि हामी पुरै घेराबन्दीमा परिसकेपछि अब ग्रुप कसरी हामीले चाहिँ मुभ गर्ने भन्ने भयो।
मुभ गर्ने। ए
हेलिकप्टर पनि घुमिरहेको छ माथि, हेली पनि आइसक्यो।
हेली पनि आइसक्यो,
अनि त्यसपछि हामी बल्ल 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 चाहिँ तपाईँको त्यो क्रस गऱ्यौँ, उसको घेरा क्रस गऱ्यौँ। आधा साथीहरू 7 जना त हाम्रो इन्डियन एसबीले कब्जा गर्यो नि, हतियारसहित कब्जा गर्यो।
कब्जा गर्यो हतियारसहित है सर भन्ने सुनिन्छ। हो,
हो, त्यो उतातिर अब भूगोल त्यति बेला थाहा छैन, भर्खर नयाँ नयाँ छौँ हामी, त्यही भएर चाहिँ अन्धाधुन्दा दौड्ने क्रममा चाहिँ नजिकै त्यो रहेछ क्या, नजिकै त्यो बाउडर रहेछ।
थाहा छैन। ओहो हो, ए हो,
त्यो बाउडरमा चाहिँ 7 जना साथीहरू चाहिँ हतियारसहित त्यहाँ एरेस्ट पर्नुभयो। अब उहाँहरूको अवस्था अब थाहै छैन, अब के छ कसो अज्ञात छ।
गिरफ्तार भयो सर, अज्ञात छ है।
त्यो असफल लडाइँ भइसकेपछि अब हामी मोबाइल विघटन भयो।
हो,
मोबाइल ग्रुप जो थियो, मोबाइल ग्रुपको मेन कमान्डर नै त्यहाँ चाहिँ अब जित नै ढलिसकेपछि हामी सुर्खेतको एउटा ठाउँमा आइसकेपछि माथिबाट निर्देशन के आयो भने अब आफ्नो ब्रिगेडमा जाने भन्ने भयो।
जित नै धरेपछि भन्ने भयो।
अब मोबाइल चाहिँ लगभग लगभग विघटन जस्तै टाइपको भइसकेपछि आफ्नो ब्रिगेडमा जाने भन्ने भयो।
ए भयो।
अनि हामी सेकेन्ड घोराइको घोराइमै आयौँ।
हो,
अब यो जितको जितमै गयो, उता लिस्ने काम तेर्सो आफ्नो ब्रिगेडमा गइसकेपछि जाजरकोटको सीमा भन्ने ठाउँमा
ए
त्यहाँ हाम्रो रोलकल भयो। फेरि प्रत्यक्ष हाम्रो डिभिजन कमान्डर प्रभाकरको नेतृत्वमा त्यहाँबाट रोलकल भयो।
हजुर हजुर,
त्यसपछि 2000 त्यही साल त्यही हो 61 चैत 24 को खाराको योजना बन्यो।
ओ ए
खाराको योजना बनिसकेपछि त्यहाँबाट हिँड्यौँ हामी
गणेशपुर पछि अब खाराको योजना बन्यो है सर?
गणेशपुरपछि, गणेशपुरको असफलतापछि खाराको योजना बनिसकेपछि त्यहाँबाट हामी खारा हिँड्यौँ।
ओ हो,
समथिङ एक हप्ताको टाइममा हामी खारा पुगिसकेपछि सल्यानको ढाकाडम भन्ने ठाउँमा फेरि रोलकल भयो।
ए हजुर, ए
हाम्रो तिनटै ब्रिगेडको,
हजुर,
यो सेकेन्ड ब्रिगेड, आठौँ ब्रिगेड र तेस्रो ब्रिगेडको
हो, हजुर
हाम्रो रोलकल भइसकेपछि त्यहाँ हाम्रो ब्रिफिङ भयो।
हजुर
अनि त्यसपछि यस फर्स्ट एसाल्ट र सेकेन्ड एसाल्ट चाहिँ छुट्याउने काम भयो। मेरो एकजना कमान्डर हुनुहुन्थ्यो प्लाटुन, म त्यति बेला प्लाटुन बिसी थिएँ।
हजुर हजुर,
प्लाटुन कमान्डर हाम्रो जुम्लाको उत्तम,
हो,
उहाँको घरको नाम समथिङ के भण्डारी नै हो रे।
ए
म प्लाटुन कमान्डर, म प्लाटुन बिसी थिएँ।
ए
अनि हाम्रो फर्स्ट एसाल्टमा पऱ्यो, त्यहाँको आर्क चाहिँ फर्स्ट एसाल्ट भन्ने भयो।
ए ए।
त्यसपछि फर्स्ट एसाल्टको कमान्डर हाम्रो विकल्प दाई विजय केसी, ब्रिगेड सहायक कमान्डर हुनुहुन्थ्यो त्यति बेला, 8औं ब्रिगेडको सहायक कमान्डर हुनुहुन्थ्यो
ए, मेरो छिमेकी। त्यति बेलामा आठौँको कमान्डर चाहिँ को सर?
कुबेर हुनुहुन्थ्यो, कमिसार प्रत्येक हुनुहुन्थ्यो।
कुबेरजी। कमिसार चाहिँ प्रतीकजी होइन? हजुर।
अनि त्यसपछि फर्स्ट एसाल्टको कमान्डर चाहिँ तपाईँको ब्रिगेड सहायक कमान्डर विकल्प विजय केसी विकल्प दाई।
विजयजी विकल्प हो।
अनि ब्रिगेड कमान्डरमा फर्स्ट एसाल्टको कमान्डर हाम्रो तेस्रो सहायक कमान्डर हुनुहुन्थ्यो हाम्रो जीवन बुढा,
ए हो, माननीयज्यू पूर्व।
उहाँ चाहिँ उहाँले चाहिँ कमान्ड गर्नुभएको थियो।
ए
अनि सेकेन्ड एसाल्ट कमान्ड चाहिँ सन्तोष हाम्रो गोरा चौधरी गोराई, उहाँ पनि मान्ने गोराईको सहायक कमान्डर।
चौधरी, माननीय उहाँ पनि। हो
त्यति बेलासम्म हाम्रो ब्रिगेड कमान्डर नभएको, शहीद हुनुभएकोले कमान्डर घोषित उहाँ हुनुभएको थिएन, सहायक कमान्डरले नै कमान्ड गरेर राख्नुभएको थियो।
हो। ए हजुर हजुर
त्यसपछि त्यहाँ खारा असफल हुनुको हाम्रो आन्तरिक कारण छ।
हजुर।
कस्तो आन्तरिक कारण छ भन्नुहोला भने अब त्यहाँ भिडियोको त दुईवटा डिभिजन हो, मध्य र पश्चिम हो।
हो, पश्चिम र मध्य। हो,
अब त्यहाँ दुईजना कमान्डरहरूको बिचमा राम्रोसँग एकरूपता नहुनु।
मुख्य कारण।
यता पश्चिम डिभिजनमा जनार्दन शर्मा प्रभाकरले एक किसिमको स्कुलिङ गर्नुभयो हामीलाई, 3 दिनसम्म लड्ने हो भन्नुभयो, कब्जा नभएर फिर्ता हुने होइन भन्नुभयो उहाँले।
ए रुकुम खारा ब्यारेकलाई
रुकुम खारालाई एकजना रहे पनि कब्जा विजय हासिल गरेरै आउने, एकजना बचे पनि भनेर हामीलाई 3 दिनसम्म लगातार लड्ने हो भन्नुभयो उहाँले।
प्रभाकरजीले।
प्रभाकरले त्यो स्कुलिङ गर्नुभयो। उतापट्टि मध्य डिभिजनमा हाम्रो नन्दकिशोर पुन पासाङले
हो
के स्कुलिङ गर्नुभएछ भने हामी जाने पहिलेकै सिस्टम अनुसार लड्ने, गएर एक रातमा झ्याम झ्याम भएर बिहान विजय भएर आउने भन्ने भइसकेपछि अब त्यहाँ चाहिँ तपाईँको दुईवटा डिभिजनलाई फरक फरक स्कुलिङ भयो, तालमेल मिलेन।
हो, तालमेल मिलेन।
हामी के भन्यौँ भने सुरुको दिनमा हल्का उसलाई चाहिँ आक्रमण गरिरहने, तर बङ्कर बढी खन्ने, त्यो अप्ठ्यारो भूगोल छ, अप्ठ्यारो भूगोल हामीलाई परेको हुनाले बङ्कर खन्ने, सुरुको दिन बङ्कर खन्ने, त्यो भोलिपल्टको दिउँसो हेली आउँछ, हेलीलाई बस्न नदिने, त्यसपछि उसलाई बाहिर निस्किन नदिने।
हो। ए हो। ए हो। ए
अब त्यो सकिन्छ नि त्यसको उता राति चाहिँ पुरै आक्रामक गरेर कब्जा गर्ने, यदि सकिँदैन अर्को दिन पर्खिने, अर्को बेलुका गर्ने, आक्रमण कब्जा गरेरै आउने भन्ने थियो।
हो हो। ए हो, तपाईँहरूको लडाइँको त्यो योजना चाहिँ कार्यान्वयन चाहिँ कसरी भयो सर? अब त्यो लडाइँमा प्रवेश गरौँ न सर। तपाईँहरू बेलुकी चाहिँ कति बजी पुग्नुभयो
हामी बेलुका खारामा चाहिँ तपाईँको त्यति बेला चैतको महिना लामै हो, दिन लामो रात अलि छोटो हो।
खारामा चाहिँ? हो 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 हो
हामी त्यहाँ उता पारी मुरुबाट, हामी मुरु भन्ने गाउँ छ पारी, मुरुबाट ओह्रालो झर्दाखेरि समथिङ अलि अँध्यारो अँध्यारो हुन लागेको थियो।
हो हो। ए
हाम्रो फायर 9 बजे गर्ने भन्ने थियो, फर्स्ट निर्धारित समय रातिको 9 बजे भन्ने थियो।
निर्धारित समय। हो
हामी समथिङ 6:30 7 बजे लगभग लगभग हामी त्यो सेरोफेरोमा त पुगेनौँ, मुरु ओह्रालो झरेर खोलामा हामी हिँड्दै थियौँ।
हो। ए
हिँडिसकेपछि अँध्यारो थियो, त्यहाँ हल्का गस्ती पनि आएको रहेछ, उसको सूचना लगभग उसले पाएको जस्तो लाग्यो मलाई।
ए हो।
गस्ती आएको रहेछ, त्यो गस्ती अलि माथिबाट के सूचना त थियो, त्यो अलिकति आवाज त आउँथ्यो।
ए ए
अनि ऊ भित्र गएछ। हामी नजिकै पुग्दाखेरि त्यो खाराको, हाम्रो अर्कोको खाराको अलि तलतिर घरहरू छन् कि सर, सानो बस्ती छ।
हो, सानो बस्ती छ एउटा। हो।
त्यति बेला गाउँ थियो, हेर्नुहोस् गाउँको बाली थियो।
ए हजुर।
अनि उहिले के भन्थ्यो भने माथिबाट सेन्टी पोस्टबाट उहिले पहिल्यै त्यो आवाज त दिएको थियो, ए आतङ्ककारीहरू आए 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 आतङ्ककारीहरू आए
ए ए भनिरहेको थियो सर?
भनिराखेकै थियो।
ए
या उहिले सूचना पाएर भन्यो या अनुमानित भन्यो, त्यो उसले अब बुझ्ने कुरा हो भनिरहेको थियो।
भन्यो, बुझ्ने कुरा। ए भन्न चाहिँ भनिरहेको थियो,
त्यो हुँदाखेरि चाहिँ हामीले अब त्यो भनेको पनि त्यो हामीले ऊ गर्ने कुरो भएन।
वास्ता कुरा गर्नु भएन।
अनि हामी अगाडि बढ्दै गयौँ, बढ्दै गइसकेपछि हामी जब एउटा तल घर छ के सर तल, अब त्यो ठ्याक्कै अब धेरै पहिला कुरा, अब धेरै राति गएको हो, तर घरमा पुगिसकेपछि हामी फर्स्ट एसाल्ट घरमा पुगिसकेपछि उहिले अगाडि फायर गर्यो गटर ड्याङ, किनकि हाम्रो मध्य डिभिजन छिटो पुगिसकेको रहेछ कि उताबाट गेटको साइडबाट मध्य पुगिसकेको रहेछ, मध्यले फायर खोलिसकेको रहेछ, मध्यसँग त परै भइसकेको रहेछ क्या उता बजारतिरै कताबाट चाहिँ भइसकेको रहेछ।
हो हो। ए गेटको साइडबाट। हो, बजारमा। ए
अनि हामी तलबाट जाँदै फायर खोलिसकेपछि हामीले भनेको फायर खोल्यो भन्दाखेरि न यो फायर नियमित उसको हुन पनि सक्छ अब भन्ने भयो,
ए भन्ने भयो। तपाईँहरू अझै पनि कन्फर्म हुनुहुन्न?
कन्फर्म छैन, किनकि हाम्रो निर्धारित समय त 9 बजे छ, त्यो कन्फर्म छैनौँ।
10 बजी छ, 9 बजी छ। ए हजुर। हो
अनि अगाडि बढ्दै गयौँ बढ्दै गयौँ बढ्दै गयौँ। जब त्यो ब्यारेकको अलिक ओह्रालोमा, ब्यारेकको अलिक तल ओह्रालो, ब्यारेक पुरै डाँडोमा छ नि सर, त्योभन्दा अलिक तल ओह्रालो भिर टाइपको छ कि, त्योभन्दा अलिक तल अझ बारी छन् त्यो गडाहरू।
हो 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 हो
त्यो गराको अलि तल पुगिसकेपछि एउटा घर छ, फेरि त्योभन्दा घर माथि छैन फेरि त्यहाँ।
हो
सुरुमा त्यही घर लाग्छ, त्यो घरमा पुगिसकेपछि चौतर्फी हामी पुरै प्यारलमा गएको छौँ नि त।
हो हो
पुगिसकेपछि भेरी लाइट हान्यो,
ब्यारेकबाट।
ब्यारेकबाट भेरी लाइट हानिसके पुरै देख्यो। अनि त्यहाँ हामीले पनि देख्यौँ, थाहा भयो कि अब हामी पनि नजिकै पुग्न लागिसकेका रहेछौँ भन्ने भयो।
ए हजुर।
त्यो भेरी लाइटले सपोर्ट गर्यो हामीलाई।
ए हो
कसरी सपोर्ट गर्यो भन्नु होला भने अब हामी डिस्टेन्स कति छ भन्ने थाहा थिएन नि, हामी राति हिँडिरहेको थियौँ, हिँडिराखेको थियौँ, हामी त काहीँ त नभेटाउनुसम्म हामी हिँडिराख्ने भन्ने हो।
हो हो अनुमानको भरमा हिँडिराख्नु भएको थियो। हो हो
अब जब त्यो भेरी लाइटले हामीलाई चाहिँ उज्यालो बनायो र देखायो पनि, त्यो लोकेसन देखाइसकेपछि अनि हामीलाई त्यहाँ पुग्न सजिलो भयो।
उज्यालो बनायो। हो हजुर।
अनि फर्स्ट 1 घन्टा जति हामीले भीषण हमला गऱ्यौँ
खारा ब्यारेकमा।
खारा ब्यारेकमा, किनकि त्यो हमला गर्नुको एउटा कारण थियो हामीलाई, हुन 3 दिनसम्म लड्ने, पहिले अब खरखाजा नसिद्ध्याउने भन्ने थियो, तर त्यो हामीले नदबायो भने हाम्रो पछाडिको रिजर्भ टिमले त्यो बङ्करहरू खन्न सहज हुँदैन थियो।
हो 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 ए
हामी एसल्ट ग्रुपले चाहिँ अगाडि आक्रमण नगरेको खण्डमा उहिले त एकतर्फी आक्रमण गर्ने भयो, त्यसैले चाहिँ हाम्रो 1 घन्टा हामीले दबाएको दबाए गऱ्यौँ, फायरिङ भएको भएछ, बङ्कर हाम्रो साथीहरूले खनिरहेछन्।
1 घन्टा दबाइदिनु भयो। फायरिङ भएको भएछ, बङ्कर खनिरहेछ प्रभाकरको टिमले।
प्रभाव नै हाम्रै ग्रुपको सेकेन्ड थर्ड एसल्टले त्यो गरिरहेछ।
ए
अनि हामी बिस्तारै बिस्तारै काँयतर नजिकै पुग्यौँ। अनि हामीलाई निर्देशन के भयो भने अब फायर कन्ट्रोल गर्ने
भन्ने आयो संसार।
आयो, फायर कन्ट्रोल गर्ने, फायर धेरै नगर्ने, कहिले काहीँ अहिले उहिले चाहिँ भागे कि भन्ने सोध्छ, तर टाइम टाइममा गरिराख्ने, फर्स्ट दिनै आक्रमण हाम्रो हुँदैन यहाँ।
ए हो ए
अब हाम्रो त यो हुन्छ के अरे, यो आज रातभरि हामीले बङ्कर खनेर चाहिँ पुरै अब त्यो भोलि दिउँसोको लागि सेफको लागि बङ्कर पुरै खन्ने भन्ने भयो, मोर्चाबन्दी लडाइँ भन्ने भयो, त्यहाँ 3 दिनसम्म भन्ने भयो।
हो मोर्चाबन्दी लडाइँ भन्ने छ। ओहो
अनि स्कुलिङ के भयो भने तपाईँको चाहिँ एकजना भए पनि विजय हासिल गरेर आउने, एकैजना बचे पनि विजय हासिल गरेर आउने भन्ने भयो,
हो हो तर रुकुम खारा ब्यारेक चाहिँ जित्नुपर्ने छ भन्ने भयो।
जित्नुपर्ने, जसरी पनि जित्नुपर्ने छ भन्ने भयो।
ओहो हो हो।
त्यसपछि हामी पनि अब बङ्कर खन्नतिर लाग्यौँ। अब हामीले पनि बोकेका थियौँ कोदालाहरू, घैँटीहरू बोकेका थियौँ। अनि खन्न लाग्यौँ, खन्न लागिसकेपछि गर्दैछौँ, खन्न पनि अब चाहिँ अब साथी थाक्छन् हेर्नु, अब उसलाई तपाईँले हान्दै गर्नु, हामी अर्को चेन्ज हुने हुन्छ नि भन्ने भइरहेको थियो।
ब्यारेकमा पनि फायरिङ पनि गर्दै हुनुहुन्छ, खन्न पनि लाग्नुभयो। ए हो
जब बिहान लगभग हाम्रो ग्रुपले बिहान 4 बजे समथिङ बङ्कर खनेर भ्याए, त्यतिन्जेलसम्म हाम्रो कोही पनि क्षति छैन।
4 बजीसम्म क्षति छैन है सर?
किनभने त्यो ग्रुप सेफमा छ पुरा।
हो
हामी क्षति कति बेला हुने हो भने तपाईँको चाहिँ भयङ्कर भीषण आक्रमण भए बेला हुने हो, किनकि त्यसमा हराउँदै जान्छ नि।
हो हो
त्यति बेला त हामी सेफ्टीमै छौँ, उसलाई खालि तपाईँको उपस्थिति जनाएको
बलक गरिराख्नु भएको छ। हो
त्यो टाइपले भइरहेको थियो। दुई चारजना घाइते त पहिलो हुनुहुन्थ्यो, घाइते झड्कामा दुई चारजना घाइते हुनुभयो, सहित त्यसमा हुनुभएको थिएन।
पहिलो झट्कामा। हजुर। हो हो हो
जब 4 बजे एउटा निर्देशन आयो, कासन पनि आयो, अब आक्रमण गर्ने, उज्यालो हुँदासम्म आक्रमण गर्ने, सकभर अहिले कब्जा गर्ने भन्ने भयो।
81 आयो।
एक्कासी आइसकेपछि बङ्कर खनेर केही बङ्कर त लगभग लगभग केही साथीहरूले त सिद्ध्याएको थिए।
बङ्कर खनिरहेको मान्छेलाई
हामी चाहिँ जिपिएमजीको पोस्ट बताउँदै थियौँ कि
मजाले पोस्ट बनाउँदै हुनुहुन्छ तपाईँहरू त।
जिपिएमजी कस्तो थियो भने जिपिएमजी फेरि डाँडो छ हेर्नु सर, यस्तो डाँडो छ, जिपिएमजी तलबाट उ गर्नुपर्ने, जिपिएमजीलाई माथि गर्नुपर्ने के, त्यसको चाहिँ पोस्ट माथि बनाउनु पर्ने, त्यो कट्टामा माटो भरेर एक कट्टामाथि अर्को कट्टा पुरै चाहिँ तपाईँको गराएर त्यो अग्लो बनाउनु पर्ने थियो, जिपिएमजी पोस्ट बनाउनु पर्ने थियो।
हो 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 त्यो गराएर जिपिएमजीको पोस्ट बिहान 4 बजीतिर।
बिहान चाहिँ त्यो रातभरिको त्यो थियो, बिहान 4 बजे जिपिएमजी पोस्ट बनायो भन्ने आयो सूचना।
हो ए
आयो आक्रमण गर्ने भन्ने भयो, त्यो आक्रमण गरियो हेर्नुहोस् 4 बजेबाट पुरै ऱ्यापिडमा, एकदम ऱ्यापिडमा चाहिँ आक्रमण गरिसकेपछि हामीले फर्स्ट लेयरको त्यो रोलिङ तार चाहिँ हामीले काटेर सेकेन्ड लेयरमा पुगिसकेका थियौँ।
ओहो ए त्यो ब्यारेकको।
ब्यारेकको पुगिसकिसकेपछि हाम्रो कमान्डर हुनु, मेरो प्लाटुन कमान्डर आदरणीय दाइ उहाँ शहीद त्यहीँ हुनुभयो। मेरो कमान्डर उत्तम, उहाँसँग गलिल थियो, मसँग एसएलआर थियो, सँगसँगै एउटै प्लाटुन हो।
ए तपाईँ सँगसँगै हुनुहुन्छ है सर, एउटै सेक्सन ए प्लाटुनको एउटै एसल्ट अझ।
उहाँ प्लाटुन कमान्डर, म प्लाटुन, एउटै एसल्ट, म प्लाटुन सहायक कमान्डर उहाँको।
ए
अनि मेरो सेक्सन कमान्डर भनेको विनोद भन्ने हुनुहुन्थ्यो, छलाङ भन्ने भाइ हुनुहुन्थ्यो, उहाँहरू थिए।
ए
अनि भाइ अरू क्याडर साथीहरू पनि हुनुहुन्थ्यो।
हो,
अनि उहाँले मैले भने त्यहाँ दाइ त्यहाँ अलि कभर लिएर हान्नु पऱ्यो भन्दाखेरि उहाँ अलि आवेशमा आउनुभयो, आक्रामक बढी बनिसक्यो।
अलि आक्रामक बन्नुभयो।
उहाँले चाहिँ उहाँ र एकजना दर्शन पनि फेरि जुम्लाकै हुनुहुन्छ, उहाँ एलएमजी ग्रुपको कमान्डर हो।
हो।
उहाँले एलएमजी बोक्नु, उहाँ मैले भने अलिकति ऊ छ त्यो काँडातार चाहिँ काटिरहेको छैन, अलिअलि त्यो भइरहेछ, अलि त्यो माथि त्यो सेन्टी पोस्टरलाई उज्यालो उज्यालो हुन लागेको थियो, सेन्टी पोस्टरलाई दबाउनु पऱ्यो भन्ने भइसकेपछि अब उहाँहरूले दुइटैले त्यो उठेर हानिदिनु भयो कि उठेर हानिसकेपछि दुइटैलाई लाग्यो, एकैपटक दुईजना शहीद हुनुभयो उहाँ।
ए एकैपटक दुईजना लाग्यो कमान्डरहरू, त्यो पनि
दुवै कमान्डर हुन् फेरि, दर्शन पनि प्लाटुन कमान्डर नै हुन्, एलएमजी ग्रुप कमान्डर हो फेरि उहाँ।
तपाईँको आँखा ढल्नुभयो है दुईजनै,
आँखा अगाडि दुईजना। अनि मेरो कमान्डर पनि ढल्नुभयो। ढलिसकेपछि म पनि अब एकछिन उठेरै दिउँ कि भन्ने भयो, फेरि यस्तो भयो अब यो दुस्साहस गर्नु हुँदैन,
किनकि तपाईँहरूको आर्क चाहिँ एक्सपोज भइसकेको छ।
एक्सपोज भइसकेको छ। र उहाँ ढलिहाल्नु भने गलिल ल्याउन त सफल भइयो।
ए तपाईँले त्यो हतियार चाहिँ तानिदिनु भयो?
हतियार चाहिँ उहाँको स्टाफ हुनुहुन्थ्यो एकजना हिमाल भन्ने भाइ हाम्रो हुम्लाको हुनुहुन्थ्यो, उहाँलाई मैले निर्देशन गरेँ, जा हिमाल भाइ अब यो गलिल तानिहाल्नु पऱ्यो।
ए हजुर,
अब त्यो लास चाहिँ ल्याउन सकिएन, काँयतारमा पुरै चाहिँ तपाईँको अल्झिएका। अब त्यो तानौँ भने फेरि त्यहाँ चाहिँ त्यहीँ फायर त्यहाँ केन्द्रित गरिरहेको छ, त्यो लास उठाउन आउँछ भनेर, त्यो हतियार उठाउन आउँछ भने फायर त्यहाँ केन्द्रित गरिरहेको छ।
अल्झिएका है आइहाल्छ फेरि।
त उज्यालो हुन हुन लागेको थियो, लगभग समथिङ भइसकेकै थियो।
यो उज्यालो नहुँदीको कुरा है सर, हुन लागेको बेलामा। ए ओहो,
अनि त्यसपछि अब मेरो त लगभग लगभग कमान्डर पनि ढल्नुभयो, त्यसपछि चाहिँ तपाईँको एकजना सदस्य पनि ढल्नुभयो, हाम्रो एलएमजी कमान्डर पनि ढल्नुभयो। अनि एलएमजीको एकजना सहायक भाइ थियो पर्चुर भन्ने हुम्ला, पछि उहाँ शहीद हुनुभयो उता, उहाँ पनि पछि तपाईँको चाहिँ घाइते भयो,
अर्को एकजना पनि घाइते हुनुभयो,
अर्को एकजना पनि घाइते हुनुभयो। धन्नै तपाईँको एलएमजी नै त्यहीँ छुट्ने अवस्था आयो, घुमेन, घुम्न त घुमेन।
घुम्यो,
पछि त्यही घाइतेले चाहिँ बाहिर एलएमजी फालिसकेपछि अब घाइते बाहिर फाल्यो, काँयतारमा बाहिर फालिसकेपछि काँयतारमा पुरै थियौँ कि साथी यस्तै, त्यो कोही झल्या छ कोही भान्या छ होइन।
आफू घाइते भएको छ तर एलएमजी चाहिँ बाहिर फाल्यो है, त्यो काँडेतारभन्दा बाहिर, कोही अल्झिया छ कोही ढल्या छ होइन,
अनि पछि एउटा हाम्रो अर्को रिजर्भ ग्रुपलाई चाहिँ तपाईँको यहाँ घाइते छन् लिनु पऱ्यो भन्ने भइसकेपछि उहाँहरू आउनुभयो। पछि हामीलाई के निर्देशन आयो भने अब हल्का ब्याक हुनु, रिट्रिट भएर अलिक तलतिर बस्नु पऱ्यो, तल्लो बस्नु पऱ्यो, आक्रमण अब गर्ने होइन भन्ने भइसकेपछि
ए भन्ने भयो। हो
तल बस्यौँ। तल बसिसकेपछि त्यहाँ उसलाई अनुकूलता, त्यहाँको आर्मीलाई अनुकूलता कसरी भयो भन्नु होला भने
हो
मध्येले आक्रमण विसर्जन गर्दाखेरि हाम्रो तर्फबाट आक्रमण भइदिएन।
हो, यही कुरा है सर, म एक मिनटमा राखेँ है। मध्य कमानका साथीहरूले के भन्नुहुन्छ भनेपछि जब हाम्रो झुल्नेटा बजारमा चाहिँ ओपनिङ फायर भयो, त्यसपछि लखड्डै हामीले ब्यारेकभित्र लिइसकेपछि हामीले फायर गरिहाल्यो। त्यसपछि त्यो गेटको साइड र जुन रुकुमकोट जाने त्यो सडकको बाटो छ त्यहाँबाट उक्लिएको त्यो मध्य कमानले ओपनिङ फायरदेखि नै आक्रामक शैलीमा गएको छ क्या सर। त्यति बेला उहाँहरूको एउटा गुनासो के छ भने पश्चिम कमानले चाहिँ फायरिङै गर्दैन ताकि तपाईँको त्यो आर्मीको ब्यारेकको फायरिङ चाहिँ हामी माथि मात्रै केन्द्रित भयो भन्नुहुन्छ हो।
त्यो यथार्थ त्यही हो। यथार्थ कस्तो भने त्यो स्कुलिङ डबल पऱ्यो नि।
ओहो,
अब त्यहाँ के हुनु पर्थ्यो भने आक्रमण चौतर्फी एकै हमला भइदिएको भए कब्जा हुन्थ्यो। त्यहाँ यहाँ के भन्ने भयो, एकछिन आक्रमण भयो, उता निरन्तर आक्रमण भयो, यहाँबाट त्यो सपोर्टै भइदिएन, आक्रमण भइदिएन, खाली भइदियो।
तपाईँहरूको आर्क चाहिँ हो खाली भइदियो यतातिर,
यहाँ हामीलाई चाहिँ त्यो हामीसँग हुने आर्मीको फोर्स सब टोटल हाम्रो मध्य डिभिजनमा गइदियो, त्यहाँ आक्रमण त्यहाँ केन्द्रित भयो।
त्यहाँ फायरिङ केन्द्रित भयो।
हामीतिर त अब हामीले त आक्रमण गरेको छैन नि। अनि ऊ बिहान आफ्नो चाहिँ फोर्स लिएर रिट्रिट भइसकेछ हाम्रो
ए मध्य चाहिँ
मध्य बिहान ऊ चाहिँ रातभरि लड्यो, उसले डिफेन्स पाएन हामीबाट, किनकि यो फरक फरक स्कुलिङ भयो भन्दा त्यो दुविधा भयो कि एउटाले 3 दिनसम्म लड्ने, पहिलो दिन आक्रमण त्यति नगर्ने भनेको छ, अर्कोले पुरै त्यो दिनै दबाएर जाने भन्ने छ।
हो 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 भनेको छ। हो
त्यो हुँदाखेरि दुईवटा कमान्डरको खै के हो त्यति बेलाको है एक्ज्याक्ट थाहा छैन, त्यो दुईवटा कमान्डरको गलत तपाईँको चाहिँ यो क्लासले
हो, क्लासले योजनाले
योजना सही थियो, त्यो ब्रिफिङ गलत थियो।
हो।
योजना सही हो,
जहाँ चाहिँ सयौँजना ढल्नुपर्ने भयो।
ढल्नुपर्ने भयो, जितिन्थ्यो पनि, तर दुईवटा कमान्डरको फरक फरक चाहिँ तपाईँको ब्रिफिङ भयो नि।
हो
एउटाले भन्यो त्यो रातभरि रातैभित्र कब्जा गरेर हिँड्ने हो, अर्को कमान्डरले भन्यो होइन हामी त्यो दिन खालि उसमा लाग्ने, आफ्नो गतिविधिमा लाग्ने, थोरै आक्रमण गर्ने भन्ने भइसकेपछि त्यहाँ चाहिँ मध्यले आक्रमण गर्दाखेरि यताको चुपचाप चुपचाप, मध्य यताको आक्रमण गर्दै मध्य रिट्रिट,
हो। ए हो, तपाईँहरूको चुपचाप? हो। ओहो, बिहान चाहिँ के भयो सर त्यो?
मध्य गइसकेछ बिहान।
त्यसपछि तपाईँहरू चाहिँ त्यो काँडे तारभन्दा ओह्राएर बस्नुभयो।
बस्यौँ, बसिसकेपछि अब त्यस्तै अनि हेली आयो, हेलीलाई हान्ने काम भयो, हेली नबस्न दिने काम भयो हाम्रो सुरु भइसक्यो।
हो, त्यसपछि के भयो सर? ए हेली चाहिँ आउन सुरु भइसक्यो।
हेली त राति नै आइसकेको थियो, तर बिहान चाहिँ अलि नजिक नजिक आउँथ्यो।
ए हो
अनि त्यसलाई नबस्न दिने काम भइसकेपछि त्यहाँ पछि 10, 11, 10, 11 बजे थियो होला सायद है बिहानको चाहिँ।
हो, हजुर,
त्यहाँबाट रिट्रिट हुने भन्ने भयो। रिट्रिट हुने भन्ने भइसक्यो छर्लङ्ग 10 बजिसकेपछि तपाईँको रिट्रिट हुने।
उज्यालो भइसक्यो, त्यो छर्लङ्गै भएर नि 10 बजिसकेपछि। ए
लगभग हामी पहिलो एसाल्ट त ब्याक भइसकेकै थियौँ।
हो
अब बिहान सेकेन्ड एसाल्ट हाम्रो जो सन्तोष भने नि ब्रिगेड कमान्डर, उहाँको यस टिम चाहिँ अगाडि बढिसकेको थियो।
हो हो, टिम।
हामी फर्स्ट एसाल्टलाई अब रातभरि लडेको, तपाईँहरू रेस्ट गर्नुहोस् भन्ने भनेर
ए भन्नाले तपाईँहरूको फर्स्ट एसल चाहिँ तल काँडेतारभन्दा तल आएर बसेको छ, सेकेन्ड एसल भित्र पसिसकेको छ।
बसेको छ। भित्र पस्या छैन, अब जाँदैछ त्यो।
ए
त्यति बेलै के का माथि निर्देशन आएछ भने प्रभाकरबाट रिट्रिट हुने, अब त्यहाँ ब्यारेक सकिएन भन्ने भइसकेपछि हाम्रो दुईवटा कमान्डर त रिसाउनु भएको थियो, सन्तोष र विकल्प।
भन्ने भयो है। ए
हामी कब्जा नगरी तपाईँ निर्देशन दिँदाखेरि चाहिँ एउटा निर्देशन दिने, अहिले बिचमै रिट्रिट हुने भन्ने, हाम्रो त आक्रमणै भएको छैन भन्ने भइसकेपछि चाहिँ तपाईँको एकछिन भीषण हमला पनि भयो, फेरि हमला भयो।
हो हो, ए फेरि हमला भयो बिचमा।
त्यो सेकेन्ड एसाल्टले फेरि हमला गर्यो।
हो
त्यहाँबाट चाहिँ आक्रोश भयो नि।
हो नि, रातभरिमा त्यत्रो सयौँदाहरू गुमिसकेका छन्।
अब तपाईँको चाहिँ शहीद त गुमिसकेका छन्, हाम्रो 15-16 जना शहीद भइसकेका छन् होइन।
हो
भनेपछि तपाईँको चाहिँ अब केही समय त त्यहाँ चाहिँ अब फेरि लड्छौँ भन्ने भयो।
हो
त्यसपछि तपाईँको अब माथिको आदेश हो, फेरि भोलि केही भइदियो भने क्षति आफूले बेहोर्नुपर्छ भनेर रिट्रिट भएको।
हो, त्यसको क्षति आफूले बेहोर्नुपर्छ। कति बजीतिर सर तपाईँहरू भएको चाहिँ?
हामी बेलुका 3 बजीतिर रिट्रिट भएको,
बेलुकातिर।
बेलुकातिर 3 बजीतिर
त्यसकै वरिपरि हुनुहुन्थ्यो सर दिनभरि?
हामी त्यहीँ वरिपरि थियौँ। हामी सेकेन्ड एसाल्ट भित्र घुसिसकेको थियो, हामी पहिलो एसाल्ट लडेको तल आएर तल एउटा सुरुमा घर लाग्यो भने नि तल त्यो घरमा हामी खाजा खाइरहेको थियौँ।
ए हो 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 हो
अनि हामीलाई के निर्देशन भयो भने तपाईँहरूको ग्रुप छिटो फास्ट यो खोला क्रस गर्ने भन्ने भयो। त्यो मुरुको तल र खाराको तल खोला छ, त्यो खोला तल गएर फेरि पारी मुरु गाउँमा निस्किनु पर्ने।
हो हो
अनि त्यहाँ यसो यसो भएको छ भन्ने भयो। पछि चाहिँ तपाईँको पछि समीक्षा हुन्छ, समीक्षामा सबै कुराहरू चाहिँ गर्ने भन्ने भयो।
हो।
ठिकै छ त भन्ने भइसकेपछि हामी तल गएर त्यहाँबाट त्यही 3 बजे 3:30 बजे निस्केर हामी पारी साँझ साँझ पर्ने बेला पारीको त्यो मुरु गाउँमा
ए
पुगेका थियौँ। त्यो बेलुका त्यहीँ बस्यौँ। फेरि
बिहान हेली चाहिँ तपाईँहरू त्यही हुँदा नै अवतरण गर्यो सर
अवतरण गर्न सकेन हामीले त हेलीको सिसाइ हामीले उडाइदिएको।
तपाईँहरूकै टिमले?
हाम्रो टिमले हाम्रो एलएमजीले त्यो उडाइसकेपछि हेली त पुरै यस्तै गरेर
त्यो ब्यारेकमा खारामा बस्नै सकेन।
बस्न नसकेर त्यो सिधै मुसिकोट गयो नि, मुसिकोट बस्यो।
ए
धेरै पछिसम्म आएन। पछि हामी सबै टिम पारी मुरु गइसकेपछि पछि बेलुका साँझ अँधेरो हुँदाखेरि चाहिँ आएको त्यहाँ, हेली बसेको त्यहाँ बस्यो सर।
ए
त्यसपछि चाहिँ हामी अनि त्यहाँबाट चाहिँ ब्याक भयौँ टोटली। ब्याक भइसकेपछि लगभग समथिङ फेरि एक 15-20 दिन जति सल्यान जिल्लातिरै हामी बस्यौँ।
हो हजुर
त्यहाँ अब हाम्रो सङ्गठन अब त्यो पुरै अब त्यो उ भएको लडाइँबाट थाकेर आएको छेदविच्छेद भएको त्यहाँ पुनर् उ गरिसकेपछि त्यहाँ फेरि समीक्षा कार्यक्रम भयो।
हो, छेद विच्छेद भएको होइन? हो हो हजुर
समीक्षामा हामीले आफ्नो राख्ने कुरा सबै राख्यौँ।
हो
त्यो लडाइँ हार्नुको कारण तलबाट होइन कि माथिबाटै छ, कमान्ड लेभलबाट नै त्यहाँको चाहिँ लडाइँ हारियो भन्ने निष्कर्षसहित
हो भन्ने भयो। हो
अनि फेरि एउटा योजना बनाउनु भयो उहाँहरूले।
ए
के योजना बनाउनु भएछ भने यो कैलालीको धनगढी जिपर्का कब्जा गर्ने भन्ने योजना बनाउनु भएछ।
ए ए
त्यहाँबाट हामी 8 कि 9 दिन लगाएर हिँडेर कैलाली पुगेका।
ए
कैलाली पुग्यौँ। कैलालीको शङ्करपुर भन्ने ठाउँमा हिँड्दा हिँड्दै बाटोमा गस्ती फेला पऱ्यो हेर्नुहोस् आर्मीको, त्यो गस्तीलाई हामीले हानेको हो।
आर्मीको। ओहो, ए ए मसुरिया भन्ने लडाइँ छ होइन सर?
मसुरियाको बजारमै हो। मसुरिया बजार त्यता छ सर, त्योभन्दा अलि यतापट्टि आएर एउटा बडैपुर भन्ने पुल छ।
हो हो,
त्यो पुलमा हामीले चाहिँ तपाईँको पुलको माथि जङ्गलमा पुरै थाहा पाइसकेपछि हामी बलक गरेर बस्यौँ।
बलक गरेर बस्नुभयो है। हजुर।
त्यहाँ तिनवटा डिभिजन थियो, त्यहाँ तिनवटा ब्रिगेड थियो, तेस्रो, आठौँ र चाहिँ तपाईँको हाम्रो दोस्रो।
ए हजुर। ए
त्यहाँ भिडन्त गऱ्यौँ। त्यहाँ फेरि हाम्रो जिपरका कब्जा गर्ने योजना सफल भएन, त्यहाँसम्म पुग्नै सकेन, किनकि हामी लडाइँ यतै भइसकेपछि, यतै उसको आर्मीको गस्तीसँगै भइसकेपछि हामीले त्यो क्यान्सल गरेर त्यहाँबाट त्यो त्यहाँ हामीले आंशिक विजय गऱ्यौँ।
ए ए बल्किङ भइसक्यो।
शङ्करपुरमा चाहिँ केही हतियार, थान हतियारहरू कब्जा गऱ्यौँ, केही त्यो गरिसकेपछि त्यसपछि हामी त्यहाँ आयौँ रम्बापुर।
रम्बापुर। ए त्योभन्दा पछिको रम्बापुर हो सर?
त्यसपछि पछि रम्बापुर आयौँ सर। त्यहाँ लडाइँ लडिसकेपछि त्यहाँभन्दा पछि रम्बापुर आयौँ।
ए
रम्बापुर असफल भइयो, कब्जा हुन सकेन।
ए हजुर।
अनि त्यसपछि कालीकोटको पिली
पिली है सर। म अलिकति त्यो खाराको विषयमा सोध्छु है सर।
हुन्छ,
खासमा चाहिँ त्यो जुन बेला तपाईँहरूलाई आक्रामक शैलीमा चाहिँ अब चाहिँ लड्नुपर्छ भन्ने 4 बजीतिर कासन आयो नि सर, त्यति बेलासम्म त तपाईँहरूको दुईवटा एसल्टभन्दा अरू त बाँकी त त्यहाँ लडेको छैन, सिङ्गो टिम लडेको छैन।
लडेको छैन, सिङ्गो टिमै लडेको छैन नि। फर्स्ट एसाल्ट रातभरि लड्यो, सेकेन्ड एसाल्ट एकैछिन लड्यो, बढीमा 1 घन्टा लड्यो होला सेकेन्ड एसाल्ट।
बिहान चाहिँ सेकेन्ड गएको छ। अनि त्यो 20-25वटा एसल्टहरू चाहिँ नलडेर फर्केर आयो।
नलडेर भयो। त्यही भएर त पछि धेरै विवाद भयो।
ए खास कुरा यही हो सर, मैले सुनेको थिएँ, आज चाहिँ बल्ल चाहिँ यो खुल्यो कि सर, धेरै टिम चाहिँ नलडेर आयो प्रभाकरको टिमबाट भन्ने छ।
अनि खास कुरा यही हो, हो हो नलडेर, त्यही भएर नलड्न पाएको टिम त आक्रोशित भएर प्रभाकरलाई गाली गरेर त्यहाँ चाहिँ तपाईँको प्रभाकरलाई चाहिँ अब समीक्षामा पनि सायद चाहिँ धेरै कुराहरू भए।
ए एहे
अब त्यहाँ खाराको त धेरै ठुलो समीक्षा भयो, किनकि अब दुई दुई पटक असफल हुनु भनेको त जनमुक्ति सेनाको इतिहासमा त्यो एउटा नराम्रो पक्ष हो नि।
हो, असफल हुनु भने हो हो हो
जनमुक्ति सेना सायद चाहिँ तपाईँको त्यतिन्जेलसम्मको लडाइँहरूमा असफल भएको थिएन, खालि कुसुम बाहेक हामी असफल भएको थिएनौँ।
हो हो हो
काहीँ हामी पूर्ण सफल भएका थियौँ। अर्घाखाँचीको सन्धिखर्कमा पूर्ण सफल भयौँ, रोल्पाको गाममा चाहिँ हामी पूर्ण सफल भयौँ, मङ्गलसेन पूर्ण सफल भयौँ।
हो हो हो
अब त्यसैले गर्दाखेरि मैले भने नि, जनमुक्ति सेनाको इतिहासमा खारा दुई दुईपल्ट असफल हुनु भनेको हाम्रो नेतृत्व, हाम्रो कमान्डरहरूको बिचको तालमेल नमिल्नको कारणले त्यहाँको लडाइँ असफल भएको हो।
हो हार्ने भनेको हेर्नुहोस् त। हामीले यसरी बुझौँ कि युगान्तजी त्यहाँ चाहिँ पश्चिम कमान्डबाट चाहिँ जति पनि फर्स्ट एसएलहरू बनेको थिए तीहरू चाहिँ लडे, सेकेन्ड एसएलसम्म पनि लगभग लगभग गए भित्र, तर बाँकीका फोर्सहरू चोखो फर्कियो।
लडे गए, बाँकी कुनै पनि चोखो फर्किए र त त्यहाँ चाहिँ टिम भयो हाम्रो चाहिँ त्यो फर्स्ट एसाल्ट बढी क्षति भयो।
क्षति पनि तपाईँहरूकै टिमलाई भयो। हो
त्यसपछि सेकेन्ड एसाल्टको त घाइते भए साथीहरू चाहिँ त्यति क्षति भएन।
हो हो
हाम्रो जो हो फर्स्ट एसाल्टबाट नै चाहिँ क्षति बढी भयो, बेसी भयो।
हो
त्यो 16 जना साथीहरू हामीले गुमायौँ पश्चिम डिभिजनबाट।
पश्चिम डिभिजनबाट। त्यो काँडे तारमा अल्झेका कैयौँ घाइतेहरू त ल्याउन सकिएन भन्ने छ, त्यो तपाईँहरूतिर परेको परेन सर? मध्येका साथीहरू चाहिँ भन्नुभएको छ है, परेन है तपाईँहरू।
हाम्रोतिर परेन, हाम्रोतिर चाहिँ हामी घाइते ल्यायौँ, तर बरु हाम्रो शहादत भएका डेड बडीहरू, कमान्डरहरू उहाँहरूलाई ल्याउन सकेनौँ, व्यवस्थित गर्न सकिएन।
हो, जुन कमान्डरहरू हुनुहुन्थ्यो व्यवस्थित गर्न सकिएन।
घाइते हामी एक पनि छुटाएनौँ।
यता मध्येकोमा चाहिँ त्यस्तो भएर छ सर,
मध्यको पो भएर रहेछ पहिले, पछि हामीले सुन्यौँ
कस्तो यस्तो भयो भन्ने छ कि सर?
मध्यमा त्यो भयो भन्ने सुनियो, तर हाम्रोमा चाहिँ सर त्यस्तो भएन। हामीले घाइते सब ल्यायौँ।
हो
अब ल्याएर हामीले चाहिँ आफ्नै टिमसँग कोही अब बाहिर अलि जटिल घाइतेहरू बाहिर पठाउने काम पनि भयो, केही अब प्राथमिक उपचार गरेर पनि सन्चो हुनुभयो साथीहरू चाहिँ।
हो हो,
त्यसैले त्यो भयो सर। त्यहाँको चाहिँ
नत्र खारा ब्यारेक चाहिँ त्यस्तो धेरै अप्ठ्यारो भूगोल पनि त होइन नि, होइन सर?
खालि खास अप्ठ्यारो भूगोल पनि होइन र त्यसको आर्मीको फोर्स धेरै पनि होइन नि, त्यो एउटा गुल्मो मात्रै हो होइन।
हो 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 हो
अब त्यहाँ चाहिँ एउटा लडाइँमा के हुने रहेछ भन्नु होला भने लडाइँको तालमेल नमिल्दाखेरि थोरै पनि कमजोरी गरियो भने
हो हो।
त्यो टिमले बेहोरे क्षति बेहोर्नुपर्छ।
मैले केही ब्रिगेड कमान्डरहरूको अन्तर्वार्ता लिएको छु सर खाराको विषयमा, विकल्पसहित केही। उहाँहरूले चाहिँ के भन्नुभएको छ भने क्लियर कुरा नढाँटी भन्ने हो भने प्रभाकर र पासाङ बिचको त्यो अन्तर्द्वन्द्वले गर्दाखेरि यस्तो भयो भन्नुहुन्छ, तपाईँ पनि त्यसमा सहमत हुनुहुन्छ?
अन्तर्द्वन्द्व नै हो, एकदमै मैले अघि नै भने नि, मैले मेरो भनाइ पनि त्यही हो। उहाँहरूको अन्तर्द्वन्द्व अब त्यहाँ चाहिँ सुन्नमा आएको उहाँहरूको अन्तर्द्वन्द्व अब को कमान्ड कसको नेतृत्व भन्नेमा पर्यो रे के, खारा हारेको जित्नुपर्छ भन्ने छ, श्रेय कसले लिने भन्ने भयो।
खारा एकपटक हारेको अब जित्नुपर्छ भन्ने छ, त्यसको श्रेय कसलाई लिने भन्ने
जितेपछि त उनीहरूको झन् ठुलो द्वन्द्व हुन्थ्यो होला, अब हारेपछि त अब चाहिँ तपाईँको लगभग लगभग हारेर आयौँ, हारेर आइसकेपछि त्यति भएन होला त्यहाँ बिचमा चाहिँ।
हो।
मेन अघि त्यो निष्कर्षै अन्तिम निष्कर्ष हाम्रो के हो भने त्यो खारा लडाइँ हार्नुको अन्तिम निष्कर्ष भनेको दुईटा कमान्डरहरूको बिचमा अन्तरसङ्घर्ष हुनु र ग्रुपलाई सही ढङ्गले सही समयमा सही ट्र्याकमा नभिडाउनु,
हजुर, मुख्य कारण यो नै मुख्य कमजोरी हो।
यही मुख्य कमजोरी हो।
किनभने बिहान तपाईँ जुन बेलामा चाहिँ आक्रामक शैलीमा जानुभएको छ त्यति बेलामा मध्य कमान रिट्रिट भइसकेको छ, क्षति बेहोरेर, ठुलो क्षति परेर।
रिट्रिट भइसकेको छ, ठुलो क्षति बेहोरेर मध्य रिट्रिट भयो।
हो
जुन बेला मध्य डिभिजन आक्रामक तरिकाले गयो, यता पश्चिम डिभिजन चुपचाप बस्नु भनेको त्यो भनेको तालमेलै नमिलेको हो।
हो, तालमेल नै नमिल्ने हो। मध्य कमानका साथीहरू चाहिँ के भन्नुभएको छ भने हामी 1-2 बजेसम्म चाहिँ 12-1 बजेसम्म ओल्नो दलसिंह डाँडामा आउने बेलासम्म चाहिँ पश्चिमको एउटा टिम चाहिँ भित्र फायरिङ गरिरहेको थियो भन्ने छ। त्यही सन्तोषजीहरूको टिम हो।
त्यही हाम्रो फर्स्ट एसाल्ट टिम हो, त्यो टिम चाहिँ फायर पनि त्यो ऱ्यापिडमा होइन, फेरि त्यो खालि उसलाई चाहिँ डिफेन्सिभ हिसाबले नआओस् भन्ने हिसाबले मात्रै हो।
हो, डिफेन्सिभ हिसाबले ब्यारेकभन्दा बाहिर चाहिँ नआओस् भनेर। ए, यो चाहिँ सत्य कुरा रहेछ नि सर।
तर सत्य कुरा हो सर, किनभने त्यो ब्यारेक चाहिँ तपाईँको जसरी मध्य आएको थियो नि त्यसरी नै पश्चिम पुरै आक्रामक त्यो रात नै अब कब्जै गर्ने हिसाबले गएको भए तपाईँको 2-4 घन्टामै कब्जा हुन्थ्यो।
हो,
हेर्नुहोस्, तालमेल मिलेन।
तर तालमेल मिलेन।
तालमेल नमिल्दाखेरि अब हाम्रो आर्क पुरै खाली भइदियो।
हो
हाम्रो आर्क उसको पनि शक्ति विनाश हुन्छ नि, ऊ पनि जब शक्ति विनाश भयो भने ऊ कमजोर हुन्छ नि।
हो हो
अब उसको हामी लो भइदियौँ, हाम्रोतिरको शक्ति टोटल चाहिँ हाम्रो मध्यतिर गइदियो।
हो,
मध्य रिट्रिट भयो, त्यो शक्ति पुरै हामीसँग आइदियो,
जसको कारण एकै रातमा सयौँ योद्धाहरूले रगत बगाउनु पर्यो, अङ्ग भङ्ग हुनुभयो।
रगत बगाउनु पऱ्यो। त्यसैले गर्दाखेरि हो यसको जिम्मा चाहिँ दुई कमान्डरले लिनुपर्छ, प्रभाकर र पासाङ।
दुई कमान्डर प्रभाकर र पासाङ। यो इतिहासले भोलि कुनै कालखण्डमा मूल्याङ्कन गर्नेछ।
मूल्याङ्कन गर्ने छ सर यो, किनभने यो चान्चुने कुरा छैन।
यो चान्चुने कुरा छैन नि सर, सयौँजनाका रगत बगेको छ त्यहाँ।
सयौँजना मान्छे रगत बगेको छ, सयौँजना घाइते भएका छन्, जित्ने लडाइँ हारिएको छ।
हो,
यदि त्यो लडाइँ हामीले जितेको भए अझै पनि हाम्रो जनयुद्ध, महान जनयुद्ध एक स्टेपमा जान्थ्यो नि।
अर्को स्टेपमा जान्थ्यो। हो, राजनीतिक र सैन्य दृष्टिकोणमा माओवादी र जनमुक्ति सेनाले चाहिँ ठुलो अतुलनीय क्षति बेहोरेको छ खाराको हारले।
क्षति बेहोरेको छ खारामा चाहिँ बहुत क्षति बेहोरेको छ। त्यस्तै गणेशपुरमा सही सूचना नहुनुको कारणले कमान्डर, ठुलो कमान्डर सहितको एउटा टिमै गुमाउनु परेको छ।
हो, त्यहाँ पनि कमजोरी भएको छ। हो, ब्रिगेड कमान्डर सहितको।
ब्रिगेड कमान्डर उहाँ भनेको त पश्चिमको तारा हो।
हो
जित भनेको नेपाली जनयुद्धको र जनमुक्ति सेनाको इतिहासको एउटा बलियो खम्बा र पश्चिम नेपालको तारा हो उहाँ।
हो हो हो,
उहाँले लडेका 50, 55, 60वटा लडाइँहरू काहीँ उहाँको असफल भएको लडाइँ छैन।
त्यति राम्रो कमान्डर,
त्यति राम्रो कमान्डरलाई गुमाउन पुग्यौँ गलत सूचनाको आधारमा, अब हावाका आधारमा।
त्यहाँ पनि एउटा गलत सूचनाको आधारमा। हो,
पहिला झिपरका कब्जा गर्ने भन्ने भयो, त्यहाँ नभएपछि योजना बनेको छैन, अर्को एउटा प्लाटुन जतिको कब्जा गर्ने भन्ने भयो, त्यहाँबाट अर्को सूचना छैन, त्यहाँ गुलरियाको एउटा चाहिँ खोलामा गस्ती आउँछ, त्यहाँ कब्जा गर्ने भन्ने हो, हावाका भरमा टाइपको कि।
अर्को आछ भन्ने भयो।
त्यसपछि अनि त्यहाँ तिनटै ठाउँ हामी अब काहीँ नपुग्दै अगाडि नै योजना एक्सपोज भइसकेपछि त्यो दिन बरु चाहिँ तपाईँले आफ्नो सेनालाई त्यति थकित बनाउनु हुँदैन कि।
हो हो,
गुलरिया गएको छ कब्जा गर्न, त्यहाँबाट एक्सपोज भयो भनेर त्यहाँबाट कुदाएको छ उता चाहिँ तपाईँको के अरे ठाकुरद्वार साइडतिर कुदाएको छ, ठाकुरद्वारबाट चाहिँ त्यहाँ हिँड्नु बढी हिँड्यो नि, त्यहाँबाट चाहिँ फेरि यो गुलरिया साइड ल्याएको छ, त्यहाँबाट लास्ट अन्तिममा चाहिँ तपाईँको अब गणेशपुरमा आएर चाहिँ हालेको छ टिम।
गणेश। हो, 30-40 किलोमिटर तपाईँहरू हिँड्नु भएको छ अनि क्षति बेहोरेको छ।
त्यो पनि सूचना राम्रोसँग ऱ्याकी नगरेर, अब त्यहाँको सब तपाईँको चाहिँ अब्जर्भेसन नगरेर चाहिँ दुश्मनको शक्ति कहाँ के के कस्तो छ त्यहाँको उसको पोजिसन नबुझेर चाहिँ अब फोर्सलाई हाल्दाखेरि त अब चाहिँ क्षति त भइहाल्छ नि
हो हो, क्षति त भइहाल्छ। हस् सर, आज लामो समयपछि भेटघाट भयो, निकै व्यस्त हुनुहुन्थ्यो, निकै मौकाले संयोगले यो भेट्ने अवसर पाइयो। सर, तपाईँको राजनीतिक र सामाजिक क्षेत्रको त्यो यात्रा थप सुखमय भोस् सर, हाम्रो कामना। र आज यो समय दिनुभएकोमा एकदम मनैदेखि धन्यवाद सर।
सर। धन्यवाद तपाईँलाई पनि। र।